नमस्ते सेवा, सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आजको खाना लिएर आइसकेको छु है तपाईँहरूको अगाडि। तपाईँहरूले नि अब हेरेर इन्जोय गरिदिनु होला। यो मेरो सुप र मासु यहीँ छ है आज चाहिँ एकै ठाउँ बाक्साको। अनि यो मोमो पनि बाक्साकै हो। यहाँ चाहिँ यो मोमो चाहिँ फापर र कोदोको ल, यो मिसमास छ यहाँ सबै छ, मैदाको पनि छ, आँटाको पनि छ, अनि दुई खालको चटनी छ है। यो चाहिँ तिल र उसको पुदिना के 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 मिसाएर, ए यसमा चाहिँ पुदिनाको, यसमा चाहिँ तिल र टमाटर, डल्ले खोर्सानी, अनि यो मेरो प्राउन, अनि यो चाहिँ म आफै बनाएको ल सुन्तलाको जुस। अब मोमोबाट सुरु गर्छु, मोमो नै छ, मोमोबाटै सुरु गर्छु। यो फापर र उसको मोमो चाहिँ सेलाइ पनि सक्यो जस्तो छ, तर सुप चाहिँ तातो छ है। यो हजुरहरूलाई नि। दामी, कत्रो ठुल्ठुलो छ। बाक्सा चाहिँ सुपमै थियो, यो चाहिँ सुप। यसरी उसिनेको खानु मन लागेर है आज चाहिँ। मजाले पाएछ, सलक सलक निस्क्यो। यो चाहिँ मैदाको। आँटाको। तातो एकदम। यो चाहिँ उम्लिराखेको मैले मोटकोमा लगाएर ल्याएको।
धनियाँको। यो पुदिनाको। दामी मिठो पुदिना पनि। बजेर छैन। ठुलो भयो। धनियाँ। झरो ठुलो जस्तो हुन्छ क्या, मुखमा अनि आँट्दैन। दामी। पुदिनाको लाउँछु अलिक। एकैचोटि खाने कोसिस गर्नु पर्यो। चटनी एकदमै मिठो भएको छ। अदुवाको सेन्ट आउँदैछ यसमा चाहिँ, यसमा पुदिनाको। सुपै दामी भयो। मासुले वाक्कै बनायो। जुस लिएँ ल।
यस्तो गरेर खान्छु है। के भयो त, अलिकति पुदिनाको दुइटै मिक्स गरेर खानु पर्यो। अब एकैचोटि चाहिँ लगाउने अलिकति पुदिना। ओके बनायो। धेरै जुसी भयो क्या मोमो। साह्रै दामी भयो। सरी, अगाडि पनि सकेँ। अस्ति चाहिँ बिहासरी पिसेछु र अलिक तितो तितो भएको थियो। अब सब बिहा निकालेर गरेको। मिठो छ, त्यस्तो छैन। आजको मेरो यो मोमो खाइ पनि सकेको छु। अनि हजुरहरूदेखि यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु है। Bye bye.